छाउपडीविरुद्ध चल्थ्यो अभियान, अछाममा गयो महिला र बालिकाको ज्यान। स्थानीय प्रशासनले पुनः छाउगोठ भत्काउने तयारी गरिरहेको बेला महिनावारी बार्नका लागि त्रिपालको टहरामुनि सुतेका बालिका कविता भण्डारी र निम खनालको बेला माथिबाट खसेको ढुङ्गा लागेर निधन भएको छ। आउनुहोस् यसबारेमा चर्चा गरौँ। अछामको पञ्चदेवल विनायक नगरपालिका 8 को चुरेखोली टोलमा शुक्रबार बिहान दुखद घटना भयो। बिहान करिब 5:30 बजेपछि सोही ठाउँकी 35 वर्षीय निम खनाल र 7 वर्षीय कविता भण्डारीको ढुङ्गाले लागेर मृत्यु भयो। 36 वर्षीय रत्न भण्डारी गम्भीर घाइते भएकी छिन्। घाइते अछामकी भण्डारीसँगै घर नजिकैको खेतबारीमा टाँगिएको पालमुनि उनकी 7 वर्षीय छोरी र छिमेकी निम मृत फेला परेका हुन्। रातिको अविरल वर्षापछि माथिबाट खसेको ढुङ्गा लागेर दुवैको घटनास्थलमै मृत्यु भएको थियो। घाइते अवस्थामा भेटिएकी भण्डारीलाई उपचारको लागि सुर्खेत लगिएको छ। बोल्न सक्ने अवस्थामा भएकी भण्डारीको टाउको र हड्डीमा गम्भीर चोट लागेको छ। घर छोडेर राति नै तिनैजना त्रिपालले बनाएको टहरोमुनि सुत्न किन गए? खनाल र भण्डारी महिनावारी भएका कारण घरभन्दा टाढा आफैले त्रिपालले बनाएको टहरोमुनि सुत्न गएको खुलेको छ। मङ्गलसेन नगरपालिका 6 घर भएकी रत्ना दाजु बसाइसराई गरेर तराई झरेपछि वैशाखदेखि श्रीमान र छोरीसहित पञ्चदेवल नगरपालिका 8मा माइतीको घरमा बस्दै आएको पाइएको छ। पञ्चदेवल विनायक नगरपालिका 8 वडा अध्यक्ष छत्रबहादुर शाहीका अनुसार भण्डारीका श्रीमान गोरे भण्डारी र छोरीसँगै वैशाखदेखि त्यहीँ बस्दै आएकी थिइन्। केही वर्षअघि श्रीमान गुमाइसकेकी निम खनाल पनि माइती घरमा बसिरहेकी थिइन्। उनको घर पञ्चदेवल विनायक नगरपालिकाको तिखापातल हो। परिवारको सबै सदस्य भारत बस्ने भएकोले उनी माइती घरमै बस्दै आएका थिइन्। तर बिहिबार राति भने उनीहरू तिनैजना त्रिपालले बनाएको टहरामुनि सँगै सुत्न गएका थिए। रत्न भण्डारी र निम खनाल दुवैजना एकै दिन महिनावारी भएका कारण 5 दिनदेखि त्रिपाल मुनि सुत्ने गरेको पाएको वडाध्यक्ष शाहीले बताए। स्थानीय प्रशासनसँगको समन्वयमा केही वर्षअघि छाउगोठ भत्काइए पनि गाउँघरमा महिलाहरू भने त्रिपालको टहरो बनाएर महिनावारी हुँदा छुट्टै सुत्ने गरेको यो घटनाले उजागर गरेको छ। अभियान बीचकै दुखद घटना। स्थानीय प्रशासनले अछाममा छाउपडी कुप्रथा विरुद्ध सचेतनामूलक अभियान चलाइरहेको थियो। स्थानीय तह र जनप्रतिनिधिसँगको समन्वयमा समुदायमै पुगेर छाउपडी कुप्रथा विरुद्ध सचेतनामूलक अभियानसँगै छाउगोठ भत्काउने कार्यक्रम चल्दै आएको थियो। अछामको प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ओमप्रकाश खनालका अनुसार बिहिबार मात्र मेल्ले गाउँपालिकामा अभियान अन्तर्गत सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको थियो। त्यसअघि पञ्चदेवल विनायक नगर गाउँपालिका 4मा पनि नगरपालिकाका मेयरसहितको जनप्रतिनिधिको उपस्थितिमा विद्यार्थी अभिभावकहरूलाई महिनावारी बार्ने, छाउगोठमा बस्ने जस्ता कुरा कानुन रूपमा दण्डनीय भएको र धार्मिक रूपमा पनि यो नभनेको कुरा बताएका थिए। बिहिबार राति भने उनीहरू तिनैजना त्रिपालले बनाएको टहरो मुनि सँगै सुत्न गएका थिए। रत्ना भण्डारी र निम खनाल दुवैजना एकै दिन महिनावारी भएका कारण 5 दिनदेखि त्रिपाल मुनि सुत्ने गरेको पाइएको वडाध्यक्ष शाहको भनाइरहेको छ। गत 28 असारमा कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 को निगालीमा पनि छाउगोठमा सुतेको बेला सर्पले डसेर एक महिलाको दुखद निधन भएको थियो। सर्पले डसेको अवस्थामा धनगढीको खेती प्रादेशिक अस्पतालमा पुर्याएकी निगाली बस्ने 28 वर्षीय कमला आउजीको उपचारकै क्रममा मृत्यु भएको थियो। यसरी मृत्यु हुने क्रम तीव्र भइरहेको र छाउपडी प्रथा अन्त्य हुन अझै समय लाग्ने देखिएको छ।